ओके, पुण्य दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ, जस्तो अहिले भनौँ न पछिल्लो समय अब थुप्रै रियालिटी सोहरू छन्, कमेडी दरबार छ अहिले एकदम चलेको होइन, त्यसमै पार्टिसिपेट गर्ने सुन्दर खनालहरू लगायत अरूले पोडकास्ट पनि चलाउँछन्। सुन्दर खनालको एउटा पोडकास्टमा जय किशन दाई, तपाईँको एकदम मिल्ने साथी पनि होइन, उहाँको त्यहाँ पोडकास्ट थियो र त्यहाँ चाहिँ तपाईँको बारेमा चाहिँ अलिकति बोलिएको थियो केही कुराहरू। तपाईँ यो भिडियो हेरौँ दाइ, अनि त्यसपछि हामी जाउँला।
यो मैले पनि वाट्सएपबाटै यो भिडियो प्राप्त गरेँ, एकचोटि हेर है त।
एकलव्यले द्रोणाचार्य
भनेपछि लाज पचाउन सिकाउने गुरु पुण्य गौतम हो।
एकछिन है, एकछिन यसरी देखाइदिउँ, ल यता पनि देखाइदिउँ न
ल
भनेपछि लाज पचाउन सिकाउने गुरु पुण्य गौतम हो।
एकछिन है।
पुण्य गौतम,
भनेपछि लाज पचाउन सिकाउने गुरु पुण्य गौतम हो।
पुण्य गौतम रिसाउँछ है। पुण्य गौतमले डनलाई त छोड्दैन, सुन्दरलाई फेरि
अनि तपाईँको सङ्गत किन यस्तो कुट्ने खाले मात्रै भएर? राजेन्द्र गढी दाइले कुट्छ अरे, पुण्य गौतमले कुट्छ अरे, युवराज सफलले मुद्दा हाल्ने होला, सङ्गत त यस्तै यस्तै छ त अनि।
होइन। युवराज सफल है हामी सँगै थियौँ होइन। पुण्य गौतम मेरो साँच्ची नै उहाँ द्रोणाचार्य मान्छु म एकलव्य। किनकि एकलव्यले द्रोणाचार्यसँग केही पनि सिकेको होइन नि त, तर उसले गुरु मान्थ्यो, आफ्नो औँलै काटेर दक्षिणा दिएको थियो। म औँला काटेर त यत्रो पनि दिन्न होइन, तर गुरु मान्छु। पुण्य गौतम मेरो गुरु। मैले धेरै इन्टरभ्यूमा भनेको छु, सुन्दरले हेरेर दिन्छ होइन। मेरो घरमा पूजा कोठामा भगवान्हरूको साथमा पुण्य गौतमको नि फोटो छ, म हरेक दिन पूजा गर्छु।
हेरेको छ। किन किन?
रियल कुरा।
ल
दाइ, अब त्यहाँ यहाँ सुरुमै आयो कि जय किशनलाई लाज पचाउन, के अरे पुण्य दाईलाई लाज पचाउन सिकाउने गुरु भन्ने टाइपले आयो, तपाईँलाई चाहिँ गुरु भन्ने
होइन, यो सुन्दर खनाल भन्ने भाइ, अब उनको एटिच्युड आनी बानी बेहोरा हेर्दाखेरि कुरूप खनाल हुन लायक रहेछन्। मलाई धमिलो सम्झना छ, सायद तपाईँहरू जस्तै उनले पनि मेरा केही इभेन्टहरूमा इन्टरभ्यू लिएका थिए केही विषय प्रसङ्गमा, यदि म भ्रममा छैन भने। खोइ त्यतिखेर त मसँग उनले कुनै पनि गुनासो गरेनन्। यो भन्न खोजेको के हो? ए सुन्दर भाइ, म तपाईँलाई भन्न चाहन्छु, मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गर्दा तपाईँ कुन दुलोमा लुकेर बसिरहनु भएको थियो? तपाईँले त्यो प्रसङ्ग ल्याउनु पर्दैन, त्यो निर्लज्जता हो, मैले निर्लज्जता सिकाएको हो। त्यसकारण अर्को कुरो तपाईँले हेर्नु भएको छैन भने चाहे मेरो फेसबुकमा जानुहोस्, चाहे मैले टिकटकमा पुण्यराज गौतम मेरो टिकटक आइडी छ, त्यहाँ पिन भिडियो हेर्नुहोस् या रिसेन्ट अपलोड गरेको भिडियो हेर्नुहोस्। र के तपाईँले गरिब दुखी रोगी असहायको लागि कुनै दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ? किन जयकिशन बस्नेतजीले पुण्य गौतम निडर हुनुहुन्छ, कुनै पनि डनगिरीसँग पनि उहाँ डराउनुहुन्न। उहाँको फोटो मैले भगवान्सँगै पूजा कोठामा राखेको छु। म उहाँलाई यो युगको द्रोणाचार्य मान्छु, औँला काटेर चाहिँ दिन सकिँदैन, तर उहाँलाई मैले सम्मान गर्छु र म एकलव्य जस्तो हुँ भन्नुभएको छ। किन त्यसो भन्नुभयो? याद गर्नुहोला सुन्दर भाइ, तपाईँले मलाई तारिफ गर्नुहोस् भनेर मैले तपाईँलाई यो ढङ्गले ब्ल्याकमेलिङ गरेको होइन, तर तपाईँले आफ्नो हद दाग्नुभयो। ए भाइ, जतिखेर तपाईँ झुम्राको पुतली खेल्दै हुनुहुन्थ्यो नि, भाँडाकुटी खेल्दै हुनुहुन्थ्यो नि, त्यतिखेर म कान्तिपुर लगायतका अखबारहरूमा आर्टिकल लेख्थेँ। तपाईँले युट्युब बनाए के हो भनेर मेरो अन्तर्वार्ता कुनै समय चाख मानी मानी हेर्नुहुन्थ्यो। आफूभन्दा ठुलालाई, पढे लेखेको मान्छेलाई, वेल एजुकेटेड मान्छे, प्रतिष्ठित मान्छेलाई त्यसरी बेल्ला गर्न पाइन्छ? घरि यो के भन्छ बिक्कीले गरेको छ, घरि कसैले गरेको छ, तपाईँहरूको खाजा हो म। यसरी तपाईँले मलाई निर्लज्ज तरिकाले व्यङ्ग्य गर्न सिकाउनुहुन्छ। र अर्को कुरा के छ भने, मैले कहाँ निर्लज्जताको पाठ पढाएँ? के छ? म चरिनाङ्गो भएर हिँडेको छु, मैले कुनै सामाजिक मर्यादा नआएको छु, मैले कसैलाई पिटेको छु, कुटेको छु, मैले कसैको छोरीचेली ताकेको छु, मैले कसैमाथि आक्रमण गरेको छु। एउटा आक्रमणबाट घाइते भएको मान्छे भर्खर उठेर हिँडेको छ, मलाई ज्यानलेवा हमला भएर मेरो 14 ठाउँमा रडको चोट लाग्दा, मेरो टाउकोबाट 1.5 लिटर रगत बग्दा तपाईँले किन एक शब्द पनि पुण्य गौतमको विषयमा पुण्य दाजुलाई यस्तो भएछ कठैबरा भनेर लेख्नु भएन, बोल्नु भएन? किन? तपाईँको मानवता त्यतिखेर कहाँ गयो? किन्चित तपाईँमा कल्चर र मानवता थियो भने यस्तो बेलामा ममाथि रोस्ट गर्ने हो। त्यसकारण तपाईँले एउटा कुरा म के भन्छु भने, यो बानीलाई सुधार्नुहोस्, होइन भने कानुनी ढङ्गले म उपचार गर्नेछु।
जस्तो भनौँ न, सुन्दर खनालले योभन्दा अगाडि कमेडी दरबारमा हामीले पहिला पनि कुरा गरेका थियौँ होइन, त्यहाँ जय किशन बस्नेत र शोभित बस्नेत बनेर उनीहरूले त्यहाँ गर्दाखेरि तपाईँको नै नाम आएको थियो। तपाईँलाई मैले त्यति बेला पनि भनेको थिएँ के अरे हाम्रो स्पोर्ट बोयको रूपमा त्यसरी पनि बिल्ला गरिएको थियो त्यहाँ, र फेरि अहिले तपाईँको यसरी खिल्ली उडाइएको छ उनै सुन्दर खनालले, किन यो बार बार हुन्छ?
यो मान्छेले अलि जिउँदो मान्छे फेला नपारे हो। म तपाईँलाई के भन्छु भने बार बार म माथि यसरी एट्याक किन गरिन्छ? तपाईँले किरदार गर्दा, भूमिका निर्वाह गर्दा पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि लाखौँ दान गरेका छन्, उनले सहयोग गरेका छन् भनेर किन भन्नुहुन्न? तपाईँहरू यो कुरा झिक्न किन तयार हुनुहुन्न? तपाईँहरू मैले दुखी गरिबहरूलाई, रोगी असहायहरूलाई, मृगौला रोगी, त्यसपछि मुटु रोगीलाई यसरी सहयोग गरेको प्रसङ्ग किन ल्याउनुहुन्न? छ अर्को कोही पात्र यसरी सामाजिक सञ्जालमा आएर हो जयजीले पनि गर्नुहुन्छ, उहाँलाई पनि तारिफ गरौँ, उहाँको पनि राम्रो छ, तर मैले जुन काम गरेको छु त्यसलाई तपाईँ पटक्कै हाइलाइट किन गर्न चाहनुहुन्न? अनि रोस्ट गर्दा पनि यो रे ऊ रे, एउटा वेल एजुकेटेड मान्छे जो समाजको लागि योगदान दिइरहेको छ, हरेक देशभक्तिपूर्ण आन्दोलनको अग्रिम मोर्चा सम्हालिरहेको हुन्छ, गरिब दुखीको आँसु पुछिरहेको हुन्छ, असहायको साथी बनेको हुन्छ, र यस्तो मान्छे जो सज्जन छ, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, त्यसलाई रोस्ट गरेर यसरी
ठुलो हाई भोल्टेज हो।
भयो यसरी उडाउन लाज लाग्दैन, म यही भन्छु। बाँकी अब केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, मेरो अनुहार देखाएर भाइरल हुने रहर पनि होला, गर्दै गरौँ।
त जस्तो भनौँ न तपाईँको अब जय दाईको चाहिँ बारम्बार यो कमेडीका सोहरू लगायतका यिनीहरूमा रोस्ट भइरहन्छ कि किन, के लाग्छ तपाईँलाई, किन चाहिँ हुन्छ?
होइन, मेरो पोजिटिभ पक्ष देखेर पनि उनीहरूले अनदेखा गरिरहेछन् कि। पुण्य गौतम एउटा वेल एजुकेटेड मान्छे हो, पढाइमा अब्बल छ, सामाजिक काम गर्छ, समाजसेवी हो, गरिब दुखी रोगी असहायलाई तपाईँका कुन चाहिँ कलाकार वा कुन चाहिँ अभियन्ताहरूले पुण्य गौतमले जति सहयोग गरे त त्यो कुरा किन छायामा पार्नुहुन्छ? मेरो त्यो पक्षलाई किन डार्कमा राखे? भिडियो त हेरिरहनु भयो होला, कुनै ठाउँ जान्छु 1 लाख दिन्छु, कुनै ठाउँमा 20,000 दिन्छु, खाना नखाइकन आफ्नो जग्गा बेचेर खाइ नखाई खल्ती रित्याएर मद्दत गरेको कुरा तपाईँहरू किन हाइलाइट गर्नुहुन्न? तपाईँहरू खालि यो रोस्ट गर्ने काम किन गर्नुहुन्छ? कहिलेकाहीँ बुस्ट पनि गर्नु न, मैले आत्मप्रशंसा खोजेको होइन, तर तपाईँहरूले त्यो हेरिरहनु भएको छ, फेरि उहाँहरूले सबै थाहा छ। तर यस ढङ्गले यहाँ के छ भने अपराधी, लुटेरा, भ्रष्टाचारी, छुपारुस्तम, दुनियाँथरी ठगी गर्दै हिँड्ने, नाटक नौटङ्की गर्ने मान्छेलाई चाहिँ बडो सजधज गरेर मेकअप लगाएर ठुलो मान्छेको रूपमा प्रस्तुत गर्नुहुन्छ होइन तपाईँहरू। हामी जस्ता गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गर्ने मान्छेको विषयमा चाहिँ यति निर्दयी हुन मिल्छ? गो टु हेल भन्नुभयो जनताले। त्यस कारणले गर्दाखेरि यो निर्लज्ज त हामी होइन, उहाँहरू हो। लाज पचाएको म होइन, उहाँहरू हो। किनभने म के भन्छु फेरि पनि जोड दिएर, तपाईँहरू कृपा चाहे साजन श्रेष्ठ होस्, सजन कि साजन, चाहे यो विकी भाइ होस्, चाहे जोसुकै होस्, यिनीहरूले कहिल्यै पनि मैले लाखौँ लाख सहयोग गरेको कुरा कहीँ गर्न किन चाहँदैनन्? ल क्यारिकेचर गर्दा पनि मेरो क्यारिकेचर गर्नेले समाजसेवा गरेको कुरा किन मुखबाट ल्याउँदैन? यो कुरा मलाई आश्चर्य लागेको छ क्या। मेरो बारेमा भए नभएका नेगेटिभ कुराहरू मात्रै हाइलाइट गर्ने, मैले गरेको महत्त्वपूर्ण काम, मैले गरेको सामाजिक सुधार, मैले गरेको गरिब रोगी असहाय पीडित, मृगौला रोगी, मुटु पीडित, तपाईँहरूकै क्यामेराले कति खिचेको छ कि छैन ल भन्नु त?
हो, एकदम एकदम
अनि यो कुरा हाइलाइट हुनुपर्छ कि पर्दैन?
पक्कै पनि।
जुन कुरा हाइलाइट गर्नै हुँदैन त्यो चाहिँ गरिरहेछन् कि यिनीहरूले। र यिनीहरूलाई म के भन्छु भने कुन कुरामा मसँग ट्युसन लिने हो, समय लिएर आउने, यो मेरो अहङ्कार घमण्ड होइन।
जस्तो तपाईँ
म तपाईँलाई के भन्छु भने 10 स्पेक जराथ्रुसका लेखक फ्रेडरिक नित्सेले कुनै समय भन्नुहुन्थ्यो, अल्प ज्ञानले मान्छेलाई भयङ्कर चुत्थो बनाउँछ। यो अल्प ज्ञानको कमाल हो। उहाँहरू कुनै पढ लेखेको मान्छे होइन त्यति धेरै, मेरो विचारमा वेल एजुकेटेड मान्छे अलि होइन जस्तो लाग्छ। वेल एजुकेटेड मान्छे तपाईँहरू जस्तो सज्जन मान्छेले मलाई कहिले पनि रोस्ट गर्नु भएन, कहिले मलाई उडाउनु भएन, हाँसोको पात्र बनाउनु भएन। तपाईँहरूलाई हाँस्न मन लाग्छ, अरू पात्रको पछाडि भाग दौड लगाउनु, मेरै पछाडि किन जानु? अहिले त झन् हुँदा हुँदा निर्लज्ज हुन मैले सिकाएको अरे। योभन्दा ठुलो क्रूर ठट्टा केही हुन्छ?
जो मान्छे अहिले भर्खरै मृत्युको मुखबाट बाल बाल उम्किए र पनि गरिब दुखी रोगी असहायको सेवामा लागेको छ, जो सज्जन छ, जो इमान्दार छ, काहीँ झगडा सगडा गर्दैन, जसले लफडा तनाव फैलाउँदैन, जो सज्जन छ, त्यसलाई यस ढङ्गको रोस्ट गर्दा पाप लाग्ला भाइ हो, पाप लाग्ला। आइन्दा मैले यो हेर्न पाऊँ सुन्दर खनाल वा अरूबाट पनि कि पुण्य गौतम बनेर अथवा पुण्य गौतममा व्यङ्ग्य गर्दा क्यारिकेचर गर्नेहरूले पनि ध्यानमा राखौँ, मिमिक्री गर्नेहरूले पनि, र मेरो बारेमा पोडकास्ट चलाउनेदेखि इन्टरभ्यू लिनेहरूले पनि, इभन म टिकाराम यात्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँलाई मेरो विषयमा जम्मै थाहा छ, मैले गरिब दुखी रोगी असहायको लागि गरेको लाखौँ लाख सहयोगको प्रमाण तपाईँले देख्नु भएको छ, भिडियो हेर्नु भएको छ। यो कुरा पनि, यो प्रसङ्ग पनि ल्याउनु होला। विश्व लिम्बूजीले त्यति कुरा सोध्न सक्नुहुन्न थियो, उहाँ त मेरो मित्र हो नि, मैले लाखौँ सहयोग गरेको उहाँलाई पनि थाहा छ गरिब दुखी रोगी असहायलाई। टिकारामजीसँग इन्टरभ्यू लिँदा एक वचन त्यो सोध्न सक्नुहुन्न थियो, उहाँले त अहिले गरिब दुखीहरूको लागि लाखौँ सहयोग गर्नुभएको छ भनेर सोधिया भए उहाँको के जान्थ्यो? मेरो गुनासो छ।
दाइ तपाईँ जस्तो भनौँ न, अब आमाको समय दुख्छ, उहाँ पनि पहिला दुई तिनचोटि गइसक्नुभयो होइन। अब विक्कीकै सो अहिले कमेडी दरबार छ, यो बारम्बार रोस्ट हुँदाखेरि तपाईँले कहिले फोन गरेर भन्नुहुन्न मेरो यसरी किन गरेको, यो खालि मेरो राम्रो कुरा पनि गर भनेर?
होइन, अब के भन्नु, अब आफ्नो विषयमा आफै चर्चा गर्नु मन लाग्दैन। अति भएपछि मैले भन्नु पर्यो। म बरु शिशिर भण्डारीलाई धन्यवाद दिन चाहन्छु। अस्ति कमेडी दरबार भन्नेमा जय किसनजी म थियौँ, मैले भिडियो पनि राखेको छु। उहाँले चाहिँ स्पष्ट रूपमा पुण्य गौतम गरिब दुखीहरूलाई सकेको सहयोग गर्नुहुन्छ, आफू नखाएर पनि, उहाँ समाजसेवी हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ भनेर भन्नुभएको छ। हो, त्यस्तो मित्रहरू पनि हुनुहुन्छ, फेरि राम्रो गर्ने पनि हुनुहुन्छ, राम्रोलाई एकदम तारिफ गर्नुपर्छ, कम्प्लिमेन्ट दिनुपर्छ। अब म यति भन्छु कि यो भिडियो काहीँ न काहीँ उहाँहरूले हेर्नुहुनेछ र आफूलाई सुधार्नुहुनेछ।
त जस्तो अब जय दाईले पनि तपाईँको बारेमा यति राम्रो बोल्नुभएको छ होइन, उहाँले हाम्रो इन्टरभ्यूहरूमा पनि मेरो गुरु हो पुण्य गौतम भनेर बारम्बार भन्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
धन्यवाद। त्यो त उहाँको भाइ विकास भाइ, त्यो चाहिँ उहाँको महानता हो है। त्यस्तो म होइन होला, उहाँकै गुरु त होइन, उहाँ र म उमेरमा पनि एउटै एउटै होला, उमेर समूहको। उहाँ राम्रो नायक पनि हो। अब उहाँलाई मैले वास्तवमा हो, अब अन्तिम है,
2-3 मिनट हो।
उहाँलाई मैले कतिपय बेला जस्तो उहाँको मदिराको लत हुँदा अरू हुँदाखेरि उहाँलाई सही ट्र्याकमा ल्याउन, उहाँ गलतमा हुनुहुन्थ्यो भनेर मैले भन्न खोजेँ होइन, त्यसको लत छुटाउन वा जीवन बाँच्नको लागि प्रेरणा दिने कुरा गरेको हुँ। खास गरी उहाँले टिकटकमा मेरो योगदान सोच्नु भएको छ। टिकटकमा म पुण्य गौतमको कारण आएको हुँ भनेर पनि भन्नुहुन्छ। अब त्यो कति हदसम्म हो त्यो उहाँले जान्ने कुरा हो, तर हुनसक्छ, किनभने म टिकटकमा आएको देखेर अनि उहाँ आउनुभयो भनेर उहाँले भन्नुभएको छ, त्यो सही पनि हो। म पछि आएको र उहाँलाई राम्रै पनि भयो, त्यतिखेर धेरैको सपोर्ट पनि पाउनुभयो। जयजीको हृदय खुल्ला छ, उहाँले बोलेको कुरामा दम छ।
दाइ उहाँले भन्नुहुन्छ जस्तो उहाँ कोठामा त्यहाँ अब भगवान्को सहित तपाईँको समेत फोटो छ भन्नुहुन्छ, यो साँचो हो दाइ?
अब म त्यस्तो लायक त होइन, फेरि यति साह्रो प्रशंसा पनि गर्नु हुँदैन, म त्यसको लागि लायक छु भन्दिनँ। भगवान्सँग मेरो फोटो राख्नु पनि हुँदैन, किनभने म छुट्टै हो, म मान्छे हुँ, म साधारण मान्छे हुँ। मेरो फोटो उहाँले दिलमा राखे हुन्छ, सजाए हुन्छ, सम्झनाको एल्बममा सजाए हुन्छ, बैठक कोठामै सजाउनु पनि नपर्ला। अब उहाँलाई इच्छा छ, सजाउनु भएको छ, उहाँलाई धन्यवाद छ। तर कुरा चाहिँ के हो भने उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मेरो तारिफ गर्नुहुन्छ, कहिलेकाहीँ कडक कुरा पनि गर्नुहुन्छ, तर ठिक छ, बुझ्नेले बुझेका छन्।
ओके दाइ, अन्तिममा छौँ हामी होइन। जस्तो अब तपाईँको रोस्टसँगै जय दाईको पनि धेरै रोस्ट हुन्छ, जस्तो कमेडीहरूमा त्यही सुन्दर खनालले गर्छन्, अरू अरूले गर्छन्, जस्तो म्याकुरीले गर्छन् होइन। म्याकुरीले पनि लास्ट जुन सो आयो कमेडी दरबारको, त्यहाँ चाहिँ जुन जणया भनेर उनलाई अब हामी साथी हौँ, हामी सँगै नालीमा उड्छौँ बिहान जाँड खाएर टन्नु भएर यसरी उडाएका छन् के। तपाईँ चाहिँ कसरी जय दाईको त्यो सपोर्टमा कसरी बोल्नु?
होइन, मेरो पनि उहाँको पनि रोस्ट गर्छन् यिनीहरूले। उहाँलाई चाहिँ बर्दाश्त गर्न अलिकति सजिलो हुन्छ या के हुन्छ, किनभने कलाकार र पब्लिसिटी हुनु राम्रै हो, तर म त कलाकार होइन नि त, मेरो बिना बित्थामा किन रोस्ट गरेको? मलाई कसैको कन्ट्रोभर्सीमा पर्ने रहर पनि छैन, मलाई यस्ता निकृष्ट विषयमा भाइरल पनि हुनु छैन। यस्तो हो, अब मेरो क्यारिकेचरै अब कहिले प्रभात लामाले गर्छन्, कहिले मिलन बोहराले गर्छन्, कहिले सुबोधले गर्छन्, सुबोध गौतम गरून्, त्यो गरून्, तर राम्रो डायलगसहित गरून्, म यही भन्छु।
ओके हस् दाइ, thank you so much.
ल, धेरै धेरै धन्यवाद। र जयजीलाई पनि जबरजस्ती रोस्ट गरेर चिकन रोस्ट बनाउनेहरू आफै चिकन रोस्ट हुनु होला है फेरि।
डबल रोस्ट हुनुहोला, यो कुरा ख्याल गर्नुहोला। हामीलाई पनि अनावश्यक पेलपाल झेलझाल ठेलठाल नगर्नुहोस्, तपाईँ पनि रोस्टको शिकार हुनुपर्ला। म यही भन्दै तपाईँहरूसँग बिदा लिन्छु। अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना। Happy new year 2025। Thank you.